जय मसीह र नमस्ते, म मानव लामा। वर्ल्ड कप 2018 को ताजा अपडेटमा तपाईहरु सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। मेक्सिकोसँग ब्राजिलको वास्तविक परीक्षा। रुस विश्वकप 2018 मा प्री क्वार्टर फाइनलमा आज राति 5 पटकको विश्वविजेता ब्राजिल मेक्सिकोसँग प्रतिस्पर्धा गर्दैछ। समूह चरणमा ठिकठाक प्रदर्शन गरेपछि उपाधि जित्ने अभियानमा रहेको ब्राजिलको वास्तविक परीक्षा अब सुरु भएको छ। समूह चरणको पहिलो खेलमा ब्राजिल स्विजरल्यान्डसँग 1-1 गोलको बराबरीमा रोकिएको थियो। कोस्टारिका विरुद्धको दोस्रो खेलमा अन्त्यमा 2 गोल गर्दै ब्राजिलले आत्मविश्वास बढाएको थियो। अन्तिम खेलमा सर्बियालाई 2-0 ले हराएपछि ब्राजिल समूहविजेता बन्यो। सुरुवातमा दमदार प्रदर्शन गरेको मेक्सिकोले चिन्ता लय गुमाएको हो कि भन्ने छ। पहिलो खेलमा साबिक विजेता जर्मनीलाई 1-0 गोलले पराजित गरेको मेक्सिकोले दोस्रो खेलमा कोरियालाई 2-1 ले हराएको थियो। तर अन्तिम खेलमा भने मेक्सिकोलाई स्विडेनले 3-0 गोलले पराजित गरेको थियो। मेक्सिको र ब्राजिल बीच गत संस्करणको विश्वकपमा प्रतिस्पर्धा भएको थियो। खेल गोलरहित बराबरीमा सकिएपछि पेनाल्टी सुटआउटमा पुगेको थियो। पेनाल्टी सुटआउटमा ब्राजिलले जित निकालेको थियो। ब्राजिलले बिस्तारै खेल सुधार गरिरहेको छ। विश्वकपको सुरुवातको 180 मिनेटमा तनावमा बिताएको ब्राजिलले त्यसपछि भने 4 गोल गर्न सफल भयो, जसले गर्दा टिममा दबाव कम भएको छ। अब मेक्सिको विरुद्ध ब्राजिल तीव्र गतिमा खेल्नुपर्नेछ। बलिया टिमलाई पराजित गर्दै मेक्सिकोले आफ्नो क्षमता प्रमाणित गरिसकेको छ। अब मेक्सिकोले अन्तिम सोह्रमा ब्राजिल विरुद्ध सम्पूर्ण शक्ति खर्च गर्नेछ। यद्यपि सेन्ट्रल डिफेन्डर हेक्टर मोरेनो लगातार 2 खेलमा पहेँलो कार्ड पाएका कारण टिममा उपलब्ध हुने छैनन्, जसले मेक्सिकोलाई अप्ठ्यारोमा पार्नेछ, किनकि उनी मेक्सिकोका महत्त्वपूर्ण मध्ये एक खेलाडी हुन्। ब्राजिल र मेक्सिको बीच विश्वकपमा अहिलेसम्म 4 खेल भएको छ, जहाँ ब्राजिल अहिलेसम्म पराजित भएको छैन। 3 खेलमा ब्राजिल विजय भएको छ भने एक खेल बराबरीमा सकिएको छ। 4 खेलमा ब्राजिलले 11 गोल गर्दै अहिलेसम्म गोल खाएको छैन। Thank you.